Hello everyone, welcome to our new video. आजको यस प्रतिस्पर्धात्मक युगमा कसरी भिडको हिस्साबाट अलग्गिएर आफ्नो छुट्टै पहिचान बनाउने, कसरी इनर सेल्फको सेल्फ नलेजले आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई बेटर बनाउने, कसरी अरूभन्दा चाहिँ क्विक थिङ्कर बन्ने, कसरी अरूभन्दा स्मार्ट वर्क गर्ने र ड्रिम बिगद्वारा ग्रेटनेस एचिभ गर्ने भन्ने प्रश्नहरूको समाधान खोज्ने पुस्तक The Leader in You by Dale कार्नेगीको बारेमा समरी लिएर आएका छौँ। यो बुकलाई 16 च्याप्टरमा डिभाइड गरिएको छ, जसमध्ये हामी च्याप्टर वाइज प्रवेश गर्नेछौँ। First chapter, Finding Leader in You। यसमा एउटा इक्जाम्पल दिएको छ, जस्तै बर्लिन र गर्स्विन भन्ने नाम गरेका दुईजना व्यक्तिहरू छन्, जसमध्ये गर्स्विनले बर्लिनको सधैँभरि उसको आइडियाज, उसको बिहेभियर र उसले गरेका सम्पूर्ण क्रियाकलापहरूको चाहिँ कपी पेस्ट गर्ने गरेको हुन्छ। र त्यसपछि बर्लिनले गर्स्विनले दिएको सुझावमध्येको त्यो एउटा सानो अंश चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु, जुन यस प्रकार छ। बर्लिनले गर्स्विनलाई भनेको हुन्छ, तिमीले सधैँभरि मेरो कपी पेस्ट गरिराख्ने हो भने, if you do, you may develop into second rate Berlin, but if you insist on being yourself, then someday you will become a first rate Gershwin. That's why you should never stop being yourself. यसको मतलब हो, यदि तिमीले मेरो सबै कुराहरूलाई चाहिँ कपी पेस्ट गर्यौ, हुबहु आफ्नो जीवनमा पनि मैले गरेका कुराहरूलाई नै उतारिराख्यौ भनेपछि तिमी मभन्दा अगाडि कहिले पनि बढ्न सक्दैनौ। म जुन लेभलमा हुन्छु अथवा जुन पोस्टमा हुन्छु, त्योभन्दा तिमी सेकेन्ड पोजिसनमै हुन्छौ। तर तिमीभित्र जुन कुरा छ, त्यो कुरालाई चाहिँ तिमीले चाहिँ आफ्नो जीवनमा उतार्यौ र त्यसलाई चाहिँ अगाडि मुभ फरवर्ड गर्यौ भनेपछि सायद तिमी कुनै दिन मभन्दा एक स्टेप अगाडि हुन सक्छौ र तिमी एक नम्बरको गर्स्विन हुन सक्छौ, रादर देन सेकेन्ड नम्बरको बर्लिन हुनुभन्दा। र त्यसको लागि हामीले के गर्न सक्छौँ त भनेर भन्दाखेरिमा आफ्नो इनर स्ट्रेन्थलाई चाहिँ आइडेन्टिफाई गर्न पर्यो, आइडेन्टिफाइङ your own strength है। अनि यो फर्स्ट च्याप्टरको चाहिँ मेन कन्क्लुजन भनेको चाहिँ never stop being yourself भन्ने छ। Never stop being yourself हुनको लागि चाहिँ आइडेन्टिफाइङ your own strength, जसले कसैलाई चाहिँ कोडिङ मन पर्न सक्छ होइन, दिउँसभरि रातभरि प्रोग्राम गरेर बस्न सक्ने हुनसक्छ, कसैलाई ब्याडमिन्टन मन पर्न सक्छ, कसैलाई फुटबल मन पर्न सक्छ, त्यसै कसैलाई चाहिँ लिट्रेचरमा एकदमै इन्ट्रेस्ट हुनसक्छ, कसैलाई चेसमा एकदमै इन्ट्रेस्ट हुनसक्छ, लाइक भेराइटिज अफ आइडियाजहरू हुनसक्छ होइन, कोही एकदमै स्पिच दिनमा चाहिँ राम्रो हुनसक्छ। त्यसैले मेरो भित्र चाहिँ के कुरा चाहिँ एकदम बेस्ट छ त नि, जुन कुरा चाहिँ म एकदम आनन्द लिएर चाहिँ एकदम अरूभन्दा चाहिँ डिफ्रेन्ट तरिकाले त्यसलाई चाहिँ प्रेजेन्ट गर्न सक्छु भन्ने कुरा चाहिँ आफ्नो स्ट्रेन्थ पत्ता लगाउनु नै हाम्रो फर्स्ट स्टेप रहेको छ, जुन यो first chapter Finding Leader in You भन्ने च्याप्टरले चाहिँ भन्न खोजेको छ। लिडर बन्नको लागि पहिलो कुरा भनेको चाहिँ आफ्नो भित्रको स्ट्रेन्थ चाहिँ पत्ता लगाउनु पऱ्यो। जस्तो म फुटबलमा राम्रो छु भनेपछि म क्रिकेटको ग्राउन्डमा गएर ए त यस्तो गर, उस्तो गर, त यतातिर जा, उतातिर जा, त बलिङ गर, त ब्याटिङ गर भनेर मैले सिकाउँदा त मिलेन नि त। त्यही भएर मेरो स्ट्रेन्थ चाहिँ कुन छ, म कुन फिल्डमा चाहिँ I can do better भनेर चाहिँ फर्स्टमा फाइन्ड आउट गर्नु चाहिँ it's very important भनेर यो च्याप्टरले भन्न खोजेको छ। Chapter 2, Starting to Communicate। यस च्याप्टरमा तिनवटा कुरालाई प्रायोरिटाइज गरेको छ, जुन यस प्रकार छ। First, make communication a top priority। हाम्रो जस्तै कुनै पनि एउटा सर्कल छ, ग्रुप छ, जसको चाहिँ हामी लिडर यदि बन्न चाहन्छौँ भनेपछि we have to start communicate with each other। हाम्रो त्यो जति पनि सर्कल हुन्छ, त्यो सबै साथीभाइहरूसँग अथवा आफ्नो जुनियर हुनसक्छ, कलिग हुनसक्छ, त्यो ग्रुपमा भएको सबै मेम्बरसँग चाहिँ कम्युनिकेसन चाहिँ स्टार्ट गर्न पऱ्यो। र म चाहिँ यो मान्छेसँग कुरा गरेरै छोड्छु अथवा म चाहिँ रिलेसनसिप बिल्ड गरेरै छोड्छु भन्ने एउटा त्यो जुन कम्युनिकेसन हुन्छ, त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी, एकदम टप प्रायोरिटी चाहिँ दिनु पऱ्यो भन्ने कुरा चाहिँ यो पोइन्टले एक्सप्लेन गरेको छ। त्यसै गरी सेकेन्डमा छ be open to other people। Like होइन, तपाईँको कुरा मात्रै भन्नुहोस्, म त आफ्नो कुरा केही खोल्दै खोल्दिनँ, म मेरो कुरा त एकदम राज हुन्छ भन्ने चाहिँ त्यसरी चाहिँ लिन भएन कुराहरूलाई चाहिँ। उसको आइडियाजहरू, उसको थट्सहरूलाई पनि सेयर गर्न चाहिँ उत्साहित गर्न पर्यो, प्रेरणा दिन पर्यो र आफूले पनि आफ्ना कुराहरूलाई चाहिँ सेयर गर्दा चाहिँ एकदमै बेटर हुन्छ। र थर्ड पोइन्ट छ क्रिएट अ रिसेप्टिभ इन्भाइरोमेन्ट। भनेको मतलब we have to accept others perspective as well र हाम्रो कुरालाई पनि एकदम ओपन तरिकाले, होइन मेरो त यो यही नै हो, यो त मान्नै पर्छ भनेर त्यो बोसवाला अर्डर दिने होइन कि आफ्नो कुराहरूलाई पनि राख्ने र अरूको कुराहरूलाई पनि प्रायोरिटी दिएर त्यहाँ एउटा आइडियाजहरूलाई चाहिँ रिसिभ गर्न मिल्ने जस्तो चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भनेर भन्छ। र यो च्याप्टर टूकै कन्क्लुजनको रूपमा लिँदाखेरि चाहिँ हामीले communication is built on trusting relationship भनेर चाहिँ यो च्याप्टर टूले भन्न खोजेको छ, जसमा चाहिँ त्यो ग्रुप छ अथवा त्यो जुन सर्कल छ, त्यसमा चाहिँ हामीले एकअर्कालाई चाहिँ ट्रस्ट गर्नै पर्छ र ट्रस्ट गरेरै नै कम्युनिकेसन बिल्ड गरेर, कुराहरू सेयर गरेर त्यसरी चाहिँ हामीले एउटा गुड लिडरको चाहिँ इमेज बनाउन सक्छौँ भनेर चाहिँ च्याप्टर 2ले म्यासेज दिएको छ। Chapter 3, motivating people. There is only one way under heaven to get anybody to do anything, that is by making the other person want to do it. यसको मतलब यदि हामीले कसैलाई पनि केही काम गराउनु छ भनेपछि जबरजस्ती भन्दा पनि उसको भित्र मनैदेखि त्यो इच्छा चाहिँ उत्प्रेरित हुन पर्यो, भित्र मनदेखि नै लाग्नु पऱ्यो, होइन यो काम चाहिँ म जसरी पनि गर्छु भन्ने। यदि हामीले त्यो उसको भित्र चाहिँ त्यो इन्ट्रेस्ट, क्युरियोसिटी जगाउन सक्यो भने चाहिँ त्यो बाँकी काम चाहिँ उसले आफै गर्छ भनेर भन्छ, होइन। त्यसै गरी चाहिँ यदि हामीले कसैलाई थ्रेट दियौँ, गन देखायौँ, म्यानिपुलेट गऱ्यौँ, त्यसरी चाहिँ यदि त्यसरी पनि काम त हुनसक्छ, तर त्यसले चाहिँ सिरियस रिपर्कसनहरू चाहिँ आउन सक्छ, like we have to face consequences as well, होइन। त्योभन्दा चाहिँ मान्छेहरूले काम गर्ने भनेको फुड, स्लिप, मनीको लागि हो। तर योभन्दा पनि यदि कसैलाई चाहिँ रियल सेन्स अफ पर्पस दियो हामीले, यो गऱ्यो भने चाहिँ यो हुन्छ, विथ रिजन्स चाहिँ हामीले यदि त्यो कुरालाई एक्सप्लेन गर्न सकियो भनेपछि र एउटा कुनै भ्यालुएबल र म्युचुअली इम्पोर्टेन्ट गोलको बारेमा चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ र त्यसको इम्पोर्टेन्सको बारेमा यदि बुझाउन सकियो भनेपछि त्यसो गर्न सकेमा मात्र चाहिँ त्यो मान्छेभित्र चाहिँ त्यो इनर मोटिभेसन चाहिँ आफै आउँछ र त्यो काम चाहिँ आफै जब will be done भन्ने कुरा चाहिँ यो च्याप्टरले बुझाउन खोजेको छ। त्यसै गरी चाहिँ त्यसको लागि फर्स्टमा चाहिँ हाम्रो वरपर रहेका मान्छेहरूको बारेमा चाहिँ रिकगनाइज गर्न चाहिँ एकदमै जरुरी छ। लाइक कस्तो मान्छे हो, त्यसको क्यारेक्टर कस्तो छदेखि लिएर कस्तो पर्सनालिटी भएको मान्छे हो, उसको बिहेभियरहरू के कस्तो छ, पहिले चाहिँ फर्स्टमा मान्छेहरूलाई रिकगनाइज गर्ने, त्यसपछि तिनीहरूलाई एउटा कुनै प्रोजेक्टमा, एउटा कुनै काममा चाहिँ समावेश गर्ने र तिनीहरूलाई इन्करेज गर्ने, तिनीहरूलाई ट्रेन गर्ने। त्यसपछि चाहिँ तिनीहरूको ओपिनियन्सहरूको बारेमा चाहिँ बुझ्ने, के छ तिनीहरूको भनाइ, विचारहरू के छ, होइन। हामीले जे सोचेको छौँ त्यही नै राइट हुनुपर्छ भन्ने होइन कि सबैको कुराहरू चाहिँ फर्स्टमा सुन्दाखेरि चाहिँ बेटर हुन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी चाहिँ यदि सानो पनि काम गरेको छन् भनेपछि प्रेज देम, होइन, उनीहरूको कामको सराहना गर्ने, तारिफ गर्ने, प्रशंसा गरेको त सबैलाई मनपर्छ अभियसली पनि। त्यसपछि सानो सानो कुराहरूको डिसिजन चाहिँ let them make decision. सानो कुराहरूको डिसिजन चाहिँ उनीहरू आफैलाई चाहिँ लिन लाउँदाखेरि चाहिँ it will be better. त्यसै गरी share the glory with them, होइन। कुनै कुरा चाहिँ जस्तै हामीले फुटबल खेल्यौँ र फुटबल खेल्दाखेरि हामीले गोल हानेर त्यसपछि सेलिब्रेट गर्दाखेरि एक्लै गएर सेलिब्रेट गर्नुभन्दा पनि एज अ टिम चाहिँ सेलिब्रेट गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ र त्यसको इम्प्याक्ट चाहिँ एकदम लङ टर्मसम्म जान्छ र उसलाई पनि ल म चाहिँ बिग प्रोजेक्टको पार्ट हो भन्ने चाहिँ उसले आफ्नो इम्पोर्टेन्स पनि देख्छ। त्यसैले चाहिँ always we have to share the glory with them. र यसमा अर्को पोइन्ट भनेको छ, लाइक सबैको चाहिँ एडभाइसहरू चाहिँ लिने र यदि आफूलाई चाहिँ त्यो एडभाइस ठिक छ जस्तो लाग्छ भने चाहिँ त्यो कुरालाई चाहिँ फलो गर्दा चाहिँ एकदमै बेटर हुन्छ भनेर भनेको छ। कुनै पनि काम गर्दाखेरि चाहिँ सानोतिनो रिस्क चाहिँ लिनैपर्छ र रिस्क नलिएसम्म चाहिँ त्यो ग्रेट कुराहरू चाहिँ एचिभ हुँदैन भनेर चाहिँ we have to encourage them र रिस्क, सानोतिनो रिस्क चाहिँ लिनैपर्छ भनेर हामीले इन्करेज गर्नुपर्छ भनेर पनि यो च्याप्टरले बुझाउन खोजेको छ। त्यसको साथै उनीहरूलाई चाहिँ काम गर्दाखेरि चाहिँ फ्रिडम चाहिँ दिनपर्छ। लाइक होइन त यो गर, यसरी नै गर्नुपर्छ, योभन्दा अरूको त तरिका त मलाई मनै पर्दैन, होइन, do as I से भन्ने त्यस्तो कुराहरूभन्दा पनि उसको माइन्डलाई चाहिँ फ्री भएर ठिक छ यो कुरा गर, रिस्क ल्याऊ, नयाँ केही क्रिएटिभ गर भनेर चाहिँ हामीले भन्न सक्छौँ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उनीहरूको एबिलिटीमा चाहिँ हामीले ट्रस्ट गर्नुपर्छ। Like we have to believe them, होइन। र त्यो कुरा तिनीहरूलाई रियलाइज पनि हुनपर्छ कि हो हामीलाई चाहिँ बोसले अथवा लिडरले चाहिँ बिलिभ गर्नुभएको छ, यत्रो हामीलाई बिलिभ गरेर चाहिँ यो जिम्मेवारी दिनुभएको छ भनेपछि मैले चाहिँ यो एकदमै असल तरिकाले यसलाई चाहिँ समाप्त गर्नुपर्छ, यो कामलाई चाहिँ मैले सकाउनुपर्छ भन्ने एउटा रेस्पोन्सिबल मान्छे चाहिँ अथवा रेस्पोन्सिबल क्यान्डिडेट बन्न सक्छ। त्यही भएर we have to believe them भनेर चाहिँ यो च्याप्टरले भनेको छ। त्यसरी नै उनीहरूलाई चाहिँ रेस्पेक्ट र केयर चाहिँ एकदमै दिनपर्छ है। रेस्पेक्टको मामलामा चाहिँ नो कम्प्रोमाइज। यदि हामीले गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट भने जस्तै हामीले अरूलाई रेस्पेक्ट गऱ्यो भने उनीहरूले पनि हामीलाई रेस्पेक्ट गर्ने हो। त्यसरी रेस्पेक्ट र केयर चाहिँ एकदमै गर्नुपर्छ। र यसमा चाहिँ एउटा लास्टमा एउटा कन्क्लुजनको रूपमा चाहिँ के दिएको छ भनेर भन्दा take care of your people and the business take care of itself भनेर भनेको छ। मतलब यदि बिजनेसमा काम गर्ने सर त्यो जुन पिपलहरू छ तिनीहरूको चाहिँ हामीले केयर गऱ्यो भनेपछि बिजनेसले आफ्नो केयर चाहिँ आफै गर्छ अथवा बिजनेस चाहिँ इम्प्रुभ हुँदै जान्छ भनेर चाहिँ भन्न खोजेको छ। Chapter 4, expressing genuine interest in others. जसरी हामीले घरमा पाल्ने गरेका जनावरहरूमध्ये सब यो डग मात्रै एउटा यस्तो जनावर हो जसले चाहिँ काम नगरिकन खान पाउँछ। किन काम गरेर खान पाउँछ भनेर भन्दाखेरिमा उसले हामीलाई माया दिन्छ, केयर दिन्छ र हामी बाहिर छौँ, बाहिरबाट घर फर्किँदाखेरि पुच्छर हल्लाउँदै आउँछ भनेको मतलब उसले हामीलाई माया र केयर दुवै दिएको छ र उसले हामीलाई इम्पोर्टेन्ट फिल गराउँछ कि ल यी एकजना भए पनि एटलिस्ट छ मेरो लाइफमा जसले चाहिँ मलाई यति इम्पोर्टेन्स दिन्छ भनेर है। हो, त्यसरी नै यसमा एउटा अर्को कुरालाई जोड दिएको छ, जसमा छ, "You can make more friends in 2 months by becoming interested in other people than you can in 2 years by trying to get other people interested in you." भनेको मतलब यदि 2 वर्षसम्म चाहिँ हामीले कसैलाई चाहिँ म प्रति यसले इन्ट्रेस्ट जगाओस् भनेर मेहनत गरेर जति साथी बनाउँछौँ, त्यति साथी चाहिँ हामी 2 महिनाभित्रमै हामीले अरूमाथि इन्ट्रेस्ट देखाएर चाहिँ साथी बनाउन सक्छौँ भनेर भनेको छ। अनि एउटा साइकोलोजिकल, ह्युमन साइकोलोजीको एउटा बेसिक फ्याक्टहरूको बारेमा यसले उजागर गरेको छ, जसमा यसले भन्न खोजेको छ कि मान्छेहरू कोही पनि अरूमा चाहिँ इन्ट्रेस्ट हुँदैन। People are not interested in you and they are not interested in me, they are interested in themselves morning, noon and after dinner। भनेको मतलब 24 आवर्स चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो बारेमा अथवा आफूमै इन्ट्रेस्ट हुन्छ, त्यो अरूको बारेमा यत्तिकै इन्ट्रेस्ट चाहिँ हुँदैन। अनि यसमा अर्को कुरा चाहिँ भनेको छ कि like, we are flattered by other people's attention. It makes us feel special, important. We want to be around people who show interest in us. We want to keep them close, होइन? हो, त्यसरी चाहिँ जसले चाहिँ हामीलाई इम्पोर्टेन्ट फिल गराउँछ, लाइक we are something भन्ने फिल गराउँछ, त्यस्तो मान्छेहरूको वरिपरि चाहिँ हामी बस्न रुचाउँछौँ। त्यसैले चाहिँ अरूको मान्छेहरूको बारेमा चाहिँ जेन्युनली इन्ट्रेस्ट राखेर उनीहरूको बारेमा चाहिँ, उनीहरूको जस्तै लाइक फुडको बारेमा हुनसक्छ, स्पोर्ट्सको बारेमा, एडभेन्चरको बारेमा, हबिजको बारेमा, उनीहरूलाई के के कुरामा इन्ट्रेस्ट छ भनेर हामी चाहिँ क्युरियस भइदियो भने चाहिँ साथी बनाउन अथवा उनीहरूको नजिक हुन, क्लोज हुन चाहिँ एकदमै छिटो हुन्छ भनेर चाहिँ यो च्याप्टरले भन्न खोजेको छ। Chapter 5, seeing things from the other person's point of view। यो च्याप्टरमा चाहिँ हामीले सधैँ चाहिँ बोसी नजरले चाहिँ हेर्छौँ भनेर भनेको छ। बोसी नजर भनेको चाहिँ त्यो वान म्यान्स पर्सपेक्टिभ, लाइक म हाइरार्कीमा माथिल्लो पोस्टमा छु भनेपछि ए ल यस्तो छ, यस्तो छ, यस्तो छ भन्ने कुरा अथवा मेरो भनेकै ठिक हुनुपर्छ, this is the right way, my way or highway भने जसरी नै यसरी नै हुनुपर्छ अथवा योभन्दा अरू चाहिँ अप्सन्स नै छैन भन्ने कुराहरू चाहिँ हामीले धेरै जोड दिइरहेको हुन्छौँ र त्यो जो सानो सानो कुराहरूमा हाम्रो आँखा नगएको पनि हुनसक्छ, होइन? हामी केयरलेस पनि हुन सक्छौँ। त्यसरी नै त्योभन्दा पनि बेटर अप्सन भनेको चाहिँ step outside yourself to discover what's important to someone else भनेर भन्छ। लाइक हाम्रो लागि सानो लागेको कुरा चाहिँ अरू कसैको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ र त्यसको लागि चाहिँ हामीले अरू मान्छेहरूको अथवा लाइक इम्प्लोइहरूको अथवा अरू सर्कलहरूको पोइन्ट अफ भ्यूबाट, उनीहरूको पर्सपेक्टिभबाट चाहिँ एकचोटि हेर्ने प्रयास गर्नुपर्छ। यदि कसैले केही मिस्टेक गर्यो भने पनि उसलाई पनिसमेन्ट दिनुको सट्टा उसको एकचोटि कुरा सुन्ने र उसले त्यो घटना चाहिँ किन घट्न पुग्यो भनेर अरूहरूको पर्सपेक्टिभबाट पनि एकचोटि चाहिँ हेर्नुपर्छ भनेर चाहिँ यो च्याप्टरले भन्न खोजेको छ। Chapter 6, listening to learn भनेर भनेको छ। यसमा चाहिँ no one can know everything, so listening is one of the best techniques to learn भनेर भन्छ है। Like no one on this earth is omniscient भनेर भन्छ। लाइक सबैलाई सबै कुरा थाहा हुँदैन नि त, कसैलाई पनि सबै कुरा थाहा हुँदैन। त्यसैले चाहिँ लिसनिङ मात्रै एउटा यस्तो माध्यम हो जसले गर्दाखेरि चाहिँ एउटा सोर्स अफ नलेजको रूपमा चाहिँ यसले काम गर्न सक्छ र हामीले राम्रोसँग सुन्यौँ कसैको कुरा भनेपछि हामीले धेरैभन्दा धेरै इन्फर्मेसनहरू चाहिँ गेन गर्न सक्छौँ। यदि हामीले सुनेनौँ भनेपछि चाहिँ हामीले त्यो कुरालाई चाहिँ रेस्पोन्ड पनि गर्न सक्दैनौँ भनेर यसले दुईवटा कुरालाई जोड दिएको छ यो च्याप्टरले। लाइक यदि हामी चाहिँ गुड लिसनर हौँ भनेपछि पहिलो कुरा चाहिँ हामीले लर्न गऱ्यौँ, धेरैभन्दा धेरै कुराहरू सिक्यौँ, होइन? जस्तै टिचरले के भन्न खोजिरहेको छ भनेपछि त्यो इन्फर्मेसनलाई चाहिँ रिसिभ गर्न सक्यौँ र त्यसै गरी हामीले कसैको कुरा सुन्दै सुनेनौँ, ए फत्र फत्र कति बोलेको जस्तै भनेर भन्यो, टिचरले पढाइरहेको बेलामा हामीले चाहिँ गफ गरेर बस्यौँ भनेपछि यदि पछि टिचरले केही क्वेसन सोध्नुभयो भनेपछि हामीले एन्सर दिन त सक्दैनौँ नि त, we will be unable to respond, होइन? त्यसरी नै लिसनको काम भनेको चाहिँ एउटा चाहिँ लर्न गर्ने हो, अर्को भनेको चाहिँ रेस्पोन्ड गर्ने हो। अनि यदि कसैलाई पनि रेस्पेक्ट सो गर्नु छ भनेपछि जो मान्छे अगाडिको बोलिरहेको मान्छे हो, उसको कुरा ध्यान दिएर सुन्दै मात्रै पनि त्यसले चाहिँ एकदमै अथवा मैले भनेको कुरा एकदमै इन्ट्रेस्टिङ छ भनेर चाहिँ त्यो मान्छेले बुझ्छ र उसले एकदमै रेस्पेक्टफुल महसुस गर्छ। त्यही भएर चाहिँ यदि कसैलाई रेस्पेक्ट दिनु छ भने पनि गुड लिसनर हुनु चाहिँ एकदमै राम्रो छ। Nobody is more persuasive than good listener भनेर भन्छ र यदि जो मान्छे एकदम गुड लिसनर हो नि, उसलाई सबैले मन पराउँछ र उसले सबैभन्दा धेरै नलेज अथवा मान्छेहरूको बारेमा चाहिँ एकदमै धेरै नलेज हुन्छ उसँग र बिहेभियरहरूको बारेमा पनि थाहा हुन्छ र उसको साथीहरू पनि एकदमै छिटो बन्ने हुनाले गुड लिसनर चाहिँ, a good leader must be a good listener भनेर यो च्याप्टरले भन्न खोजेको छ। Chapter 7, teaming up for tomorrow। यस च्याप्टरमा हामीलाई दुईवटा अर्गनाइजेसनको स्ट्रक्चरको बारेमा बुझाएको छ, जसमा फर्स्टमा छ पिरामिड आकारको, जसमा एउटा माथिल्लो हाइरार्किकल सिस्टममा हुन्छ, जसमा बोस हुन्छ, बोसको अन्डरमा अरू दुई चारजना हुन्छ, फेरि उसको अन्डरमा अरू चाहिँ यसरी बढ्दै बढ्दै जान्छ र पिरामिड जस्तो हुन्छ। र योभन्दा पनि हाम्रो अर्गनाइजेसनहरू चाहिँ मेट्रिक्स सिस्टममा चाहिँ हुनुपर्छ जस्तो चाहिँ यसमा सजेस्ट गरेको छ, जस्तो कि सबैजना चाहिँ एकअर्कासँग कनेक्टेड भएको सिस्टम अथवा अर्गनाइजेसनलाई चाहिँ मेट्रिक्स अर्गनाइजेसन भनेर भन्छ। यसमा पाँचवटा पोइन्टलाई अलिकति इम्पोर्टेन्ट दिएको छ, जसमध्ये फर्स्ट पोइन्ट छ create a shared sense of purpose भनेर भनेको छ, जसमा चाहिँ लाइक बोसको र काम गर्ने कर्मचारीको दुवैको चाहिँ गोल अथवा त्यो पर्पस चाहिँ एउटै हुनु पर्यो। त्यो म 10 to 4 जब गरेर पैसा कमाउँछु मात्रै हुन भएन कि एउटा कुनै भ्यालुएबल काममा चाहिँ हामीले कन्ट्रिब्युसन गर्दैछौँ अथवा यसले चाहिँ केही न केही सोसाइटीमा अथवा नेसनमा चाहिँ चेन्जेस लिएर आउँछ अथवा केही सानो एउटा 1%, 0.5% भए पनि यसले चाहिँ केही न केही एउटा पर्पस छ यसको यो काम गर्नुको पछाडि भनेर चाहिँ फेरि त्यो चाहिँ बोस र इम्प्लोइ दुवैको चाहिँ पर्पस चाहिँ म्याच हुनु पऱ्यो। सबैजनालाई समेटेर एउटा युनिफाइड भिजन चाहिँ लिएर अगाडि बढ्न पऱ्यो एउटा लिडरले भनेर भन्छ। त्यसै गरी सेकेन्ड पोइन्टमा छ make the goals team goals भनेर भनेको छ। यसमा चाहिँ ए तैँले यस्तो गर, तैँले उस्तो गर, तैँले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्दा पनि हामीले यो गरौँ, हाम्रो डेडलाइन चाहिँ यतिसम्म छ अथवा the job before us, हामीभन्दा चाहिँ अगाडि यो कामहरू चाहिँ छ, च्यालेन्जेसहरू यो छ, प्रब्लमहरू यो छ भनेर चाहिँ हामी भन्ने वर्डहरू चाहिँ जसले चाहिँ त्यो होल ग्रुप अफ पिपललाई नै इन्क्लुड गरोस्, त्यस्तो वर्डहरू चाहिँ एउटा लिडरले चाहिँ बोल्नुपर्छ भनेर भन्छ। त्यसरी थर्ड पोइन्टमा छ treat people like the individuals they are भनेको मतलब प्रत्येक पिपललाई चाहिँ एकजना ऊ इन्डिभिजुअल हो, उसको एउटा सानो कन्ट्रिब्युसनले त्यो टिमको नै गोल एचिभ गर्नलाई हेल्प हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ भनेर भन्छ। त्यसरी फोर्थ पोइन्टमा छ बी अ मेन्टर भनेको मतलब यदि कसैलाई आउँदैन, तैँले जानिनस्, तैँले बिगारिस्, तैँले यो गरिस्, त्यो गरिस् भनेर गाली गर्नुभन्दा पनि यसरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा बाटो देखाउने एउटा मेन्टरको रूपमा चाहिँ लिडर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छ। त्यसै गरी फिफ्थ पोइन्टमा छ बी इन्भल्भ, स्टे इन्भल्भ भनेको मतलब यदि कुनै पनि प्रोग्राम भइरहेको छ, काम भइरहेको छ भने त्यसमा चाहिँ आफै डाइरेक्टली नै इन्भल्भ भएर चाहिँ काम गर्दा चाहिँ यसले चाहिँ जो अरू सर्कलमा जो पनि छ सबैले चाहिँ अझ मोटिभेट हुन, अझै राम्रो काम गर्न, बेटर पर्फर्मेन्स गर्नको लागि चाहिँ इन्फ्लुएन्स गर्छ, हेल्प गर्छ भनेर चाहिँ भनेको छ। Chapter 8, respecting the dignity of others। यस च्याप्टरमा हामीले एकजना लिडरले सबैभन्दा पहिले चाहिँ काम के गर्नुपर्छ भनेर भन्दा इङ्गेज पिपल, मतलब जो पनि छ त्यहाँ वरिपरि जसले चाहिँ काम गर्नुपर्ने त्यो आफ्नो टिममा भएको सबैलाई चाहिँ इङ्गेज गराउनुपर्छ। दुई चारजना काम गरिरहेको छन्, दुई चारजना हेरेर बसिरहेको छन्, त्यस्तो हुन भएन। यदि कुनै क्लास छ भनेपछि क्लासमा पनि सबै स्टुडेन्टहरूसँग चाहिँ इङ्गेज हुन पऱ्यो, सबैलाई काम दिन पऱ्यो, होइन? अनि ती नयाँ नयाँ च्यालेन्जहरू बिल्ड गरेर तिनीहरूलाई त्यो च्यालेन्जभन्दा चाहिँ अबोभ गएर काम गर्न चाहिँ एबिलिटी प्रदान गर्न पऱ्यो र तिनीहरूको जुन इनपुट तिनीहरूले दिइरहेको हुन्छ नि त्यो इनपुटलाई पनि एक्सेप्ट गर्न पऱ्यो र तिनीहरूलाई सकेसम्म चाहिँ त्यो कोअपरेसन गर्दाखेरि चाहिँ सबै मिलेर काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ इन्करेज गर्नुपर्छ भनेर भनेको छ। र यसमा चाहिँ एउटा ह्युमन साइकोलोजीको बारेमा पनि भनेको छ, जसमा चाहिँ कुनै पनि मान्छेले आफ्नो ओपिनियन्सहरूलाई चाहिँ इग्नोर गरेको मन पराउँदैन अथवा ए तँ पाजीले यतिको पनि जान्दैनस् अथवा ए तैँले त बकमफुस्से कुरा गरिस्, तैँले हावा कुरा गरिस् भनेको कसैलाई पनि मन पर्दैन। त्यसरी नै सबै मान्छेहरूलाई चाहिँ आफ्नो कुरालाई, आफ्नो विचारलाई चाहिँ इम्पोर्टेन्स दियोस् कसैले भन्ने चाहिँ चाहेको हुन्छ र उसको त्यो एउटा विचारले चाहिँ केही कुरामा इम्प्याक्ट पारोस् अथवा केही कुरालाई इन्फ्लुएन्स गर्न सकोस् भन्ने चाहिँ कसैको सबैको एउटा विचार हुन्छ। त्यसरी नै हामीले पनि उनीहरूको विचारलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, उनीहरूको इनपुटलाई चाहिँ हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ भनेर भनेको छ। र यसमा कुनै पनि मान्छेले आफ्नो एबिलिटीभन्दा बियोन्ड गएर चाहिँ कसरी काम गर्न सक्छ भनेर पनि बुझाएको छ। जस्तै यदि कुनै पनि मान्छेहरूलाई एउटा ग्रुपमा एउटा कुनै गोल एचिभ गर्नु छ भनेपछि त्यसलाई चाहिँ प्रत्येक एक इन्डिभिजुअललाई चाहिँ असाइन गरेर ल यो चाहिँ तिम्रो चाहिँ रियल च्यालेन्ज हो, यसलाई चाहिँ तिमीले कम्प्लिट गर्नै पर्छ भनेर एउटा हामीले उसलाई मोटिभेट गऱ्यौँ भनेपछि त्यो काम एकदम छिटो पनि हुन्छ र उसले त्यो कुरालाई चाहिँ रियल च्यालेन्जको रूपमा लिएर आफ्नो एबिलिटीभन्दा पनि अझै फर्दर अहेड गएर चाहिँ त्यो कुरालाई एचिभ गर्न सक्छ भनेर चाहिँ यसमा भनेको छ। Chapter 9, recognition, praise and rewards। यस च्याप्टरमा हामीलाई यदि कसैले पनि सानोभन्दा सानो कुरा एचिभ गर्नमा हेल्प गरेको छ भनेपछि त्यो विचारलाई, उसको इनपुटलाई चाहिँ रिकगनाइज गर्ने र प्रेज गर्ने र यदि सकिन्छ भनेपछि सकेसम्म रिवार्ड पनि दिने भन्ने कुरा चाहिँ गरेको छ। यदि यसमा चाहिँ एउटा कन्क्लुजनको रूपमा चाहिँ के दिएको छ भनेर भन्दा, "People work for money but go the extra mile for recognition, praise and rewards" भनेर भनेको छ। भनेको मतलब मान्छेले आफ्नो काम त गर्छ नै, तर यदि उसले आफ्नो कामको बदलामा चाहिँ उसले रिकग्निसन पायो, प्रेज पायो र रिवार्ड पायो भने अझ धेरै काम गर्न सक्छ, चाहिने भन्दा पनि धेरै काम गरेर देखाउन सक्छ, आफ्नो क्षमताभन्दा पनि माथि गएर चाहिँ उसले आफ्नो पर्फर्मेन्स दिन सक्छ भनेर भनेको छ। Chapter 10, handling mistakes, complaints and criticism। यस च्याप्टरमा हाम्रो मिस्टेक्सहरूलाई कसरी ह्यान्डल गर्ने र कम्प्लेनहरू कसरी दिने र क्रिटिसिजम कसरी कसैलाई क्रिटिसाइज गर्ने भनेर सिकाएको छ। जसमध्ये फर्स्टमा भनेको छ कि we all make mistakes र त्यो मिस्टेक्सहरूलाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरालाई चाहिँ अझ इलाबोरेट रूपमा चाहिँ एक्सप्लेन गरेको छ। जस्तै कि यदि leader has to be responsible and accountable for his or her own mistakes भनेर भनेको छ। लाइक यदि कुनै पनि टिमको मेम्बरले मिस्टेक गर्यो भने चाहिँ लिडरले त्यो मेरो मिस्टेक हो अथवा he has to be responsible for त्यो इम्प्लोइको मिस्टेक अथवा कसैले पनि मिस्टेक गर्यो भने लिडर चाहिँ रेस्पोन्सिबल हुनुपर्छ भनेर भनेको छ। र यदि यसमा चाहिँ यदि कसैले राम्रो काम गर्यो भने त्यो टिमलाई नै दिनुपर्छ र कसैले मिस्टेक गर्यो भने चाहिँ त्यो चाहिँ लिडरले लिनुपर्छ भनेर भनेको छ। र यसमा चाहिँ यदि कोही पनि मान्छे अथवा कोही पनि त्यो अर्गनाइजेसनमा अथवा कुनै पनि टिममा चाहिँ आफू गल्ती देखाउन अथवा आफू नराम्रो हुनलाई, मेस्टअप हुनलाई आएको हुँदैन। तिनीहरू सबैलाई चाहिँ आफूलाई चाहिँ कसैले इम्पोर्टेन्स दियोस्, आफ्नो कामको चाहिँ भ्यालु होस् भन्ने नै लागिरहेको हुन्छ। त्यसैले एउटा लिडरले चाहिँ अरूलाई चाहिँ फिङ्गर पोइन्ट गर्नुभन्दा पनि त्यो कुरालाई चाहिँ एकदम पोजिटिभ वेमा लिएर क्रिटिसाइज गर्नुपर्छ र the goal is improvement, not judgment भनेर भनेको छ। यसमा चाहिँ जज गर्ने कसैलाई भन्दा पनि इम्प्रुभ कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मोर फोकस्ड भएर एउटा लिडर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनेको छ। र इक्वली इम्पोर्टेन्ट के छ भनेर भन्दा केही कुरा चाहिँ नगर्ने, what to avoid भन्ने कुरा पनि थाहा पाउनु एकदमै जरुरी छ भनेर भनेको छ। त्यसै गरी त्यसमा नेभर आर्ग्यु विथ समन भनेर भनेको छ। लाइक यदि कसैसँग चाहिँ if you are arguing with someone, you have already lost भनेर भनेको छ। लाइक लस्ट चाहिँ के हुन्छ भनेर भन्दाखेरिमा आफ्नो कन्ट्रोल लस्ट हुन्छ, आफ्नो पर्सपेक्टिभ लस्ट हुन्छ र मोस्ट इम्पोर्टेन्टली हाम्रो अर्गनाइजेसनको अथवा हाम्रो टिमको गोल के थियो, त्यो नै लस्ट हुन्छ। त्यसैले सकेसम्म आर्गुमेन्ट चाहिँ एभोइड गर्नुपर्छ र एउटा जेन्टल तरिकाले त्यो कुरालाई चाहिँ पर्स्यु गर्नुपर्छ र त्यो चिच्याएर अरू कसैलाई फिङ्गर पोइन्ट गरेर तैँले गर्दा यस्तो भयो भन्ने काम चाहिँ गर्नु हुँदैन एउटा लिडरले चाहिँ भनेको छ। ल, र लास्टमा be quick to admit mistakes and slow to criticize भनेर भनेको छ। यो नै यस च्याप्टरको कन्क्लुजन रहेको छ। लाइक यदि मिस्टेक भयो कसैबाट र आफूबाट भयो भने फर्स्टमा गएर चाहिँ आफ्नो मिस्टेकलाई एक्सेप्ट गरिहाल्ने, तर यदि कसैलाई क्रिटिसाइज गर्नु पऱ्यो भने चाहिँ सकेसम्म लास्टमा चाहिँ क्रिटिसाइज गर्ने भनेर चाहिँ एउटा लिडरको गुण हुनुपर्ने गुणहरूमध्येको यो एकदमै इम्पोर्टेन्ट गुण हो जस्तो लाग्छ। Chapter 11, setting goals। यस च्याप्टरमा गोल्सले हामीलाई कुन डिरेक्सनमा अगाडि बढ्ने र एकदम फोकस्ड भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ मेन सिकाउँछ। त्यसैले गर्दाखेरि चाहिँ गोल्स पहिले फर्स्ट काम भनेको चाहिँ हामीले सेट गर्नुपर्छ कि ल एउटा चाहिँ 1 लाख रुपिस कमाउनु पर्ने एउटा टार्गेट छ भनेपछि हामीले त्यसलाई चाहिँ फर्स्टमा चाहिँ त्यसको डिभाइड गरेर, लाइक यो मन्थमा 10,000, त्यसपछि 20,000, त्यसपछि 30,000, 40, 50, 60 गर्दै 1 लाखसम्म पुर्याउनुपर्छ भनेर भन्छ। र पहिले फर्स्टमा चाहिँ गोल बनाइसकेपछि त्यो गोललाई चाहिँ डिभाइड गरेर सानो सानो गोलमा डिभाइड गर्ने र त्यो डिभाइड गरेको गोललाई चाहिँ प्रायोरिटाइज गर्ने, फर्स्टमा कुन गोल एचिभ गर्ने, त्यसपछि कुन गोल एचिभ गर्ने भनेर। त्यसरी गर्दाखेरि चाहिँ हामी मोर फोकस तरिकाले र एकदम डिसिप्लिन्ड वेमा चाहिँ अगाडि बढ्छौँ र कुनै पनि लिडरले चाहिँ त्यो टिमको गोललाई एचिभ गर्न सक्छ भनेर चाहिँ यो च्याप्टरले एक्सप्लेन गरेको छ। Chapter 12, focus and discipline। यसमा चाहिँ हाम्रो महाभारतमा जस्तै अर्जुनको फोकस माछाको आँखामा थियो, त्यसरी नै जो मान्छे चाहिँ फोकस र डिसिप्लिन हुन्छ, त्यो चाहिँ लङ रनसम्म चाहिँ कुदिरहन सक्छ भनेर भनेको छ। लाइक लाइफ भनेकै एक दुई वर्षमा, 2-4 वर्षमा सकिने होइन। त्यसरी नै यदि हामी फोकस र डिसिप्लिन छौँ भनेपछि हाम्रो मृत्यु पर्यन्तसम्म चाहिँ हामी निरन्तर रूपमा अगाडि सक्सेसको रूपमा चाहिँ अगाडि बढिरहन सक्छौँ भनेर चाहिँ यो च्याप्टरले बुझाउन खोजेको छ। र यसमा एउटा कन्क्लुजनको रूपमा एकदमै इम्पोर्टेन्ट थट्स चाहिँ प्रेजेन्ट गरेको छ, like leaders never lose their focus, they keep their eyes on the big picture भनेर भनेको छ। लाइक लास्टमा आउने जुन रिजल्ट हुन्छ, रिजल्टमा चाहिँ यो हुनेवाला छ भन्ने कुरामा चाहिँ प्रोसिडरमा भन्दा पनि रिजल्टमा अथवा त्यो बिग पिक्चरमा चाहिँ उनीहरूको ध्यान हुन्छ र एकदम उनीहरू फोकस र डिसिप्लिन हुनुपर्छ एउटा लिडर चाहिँ भनेर यो च्याप्टरले भन्न खोजेको छ। Chapter 13, achieving balance. यस च्याप्टरमा विन्स्टन चर्चिल भन्ने ब्रिटेनको प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेर वर्ल्ड वार सेकेन्डको बेलामा। उहाँ प्राइम मिनिस्टर हुँदाखेरि उहाँको एज 70 इयर्स थियो र उहाँ 16 आवर्स अ डे चाहिँ काम गर्नुहुन्थ्यो एज अ प्राइम मिनिस्टर भनेर चाहिँ उहाँको इक्जाम्पल दिएको छ। र उहाँ बेडदेखि 11 एएममा उठ्नुहुन्थ्यो र एक घन्टा सुत्नुहुन्थ्यो, फेरि काम गरिसकेपछि फेरि 2 आवर्सको चाहिँ स्लिप लिनुहुन्थ्यो आफ्टर 8 पिएम भनेर चाहिँ भनेको छ। मतलब काम पनि गर्न भइरहेको छ मान्छेले, स्लिप पनि पुरा पुगिरहेको छ, खाना पनि उसको टाइम अनुसार सबै म्यानेज भइरहेको छ, उसले फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरिरहेको छ भनेपछि एउटा लाइफमा चाहिँ ब्यालेन्स अप्रोच चाहिँ हुनुपर्छ। काम काम काम, पैसा ही पैसा होगा, त्यो अप्रोच अथवा त्यो माइन्डसेट भन्दा पनि हाम्रो फिजिकल हेल्थ र as well as mental health दुवैलाई चाहिँ कसरी हामी इम्प्रुभ गर्न सक्छौँ भनेर चाहिँ त्यो कुरा अथवा पछि इमोसनल ब्यालेन्सको कुराहरू आउन सक्छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने कुराहरू आउन सक्छ। ती सबै कुराहरूलाई चाहिँ अगाडि लगेर एउटा ब्यालेन्स अप्रोचमा चाहिँ गयो भने मान्छेको लाइफमा चाहिँ उन्नति प्रगति हुन्छ। र एउटा लिडर चाहिँ पहिले अरूलाई सम्हाल्नुभन्दा पहिले आफू चाहिँ सम्हालेर एउटा स्ट्रङ माइन्डसेटका साथ अगाडि बढ्नुपर्छ भनेर यो च्याप्टरले भनेको छ। Chapter 14, creating a positive mental attitude. यस च्याप्टरमा मार्कस अरेलियसको एउटा एकदमै फेमस कोटलाई प्रेजेन्ट गरेको छ, जसमा भनिएको छ "Our life is what our thought make it" भनेर भनेको छ। त्यसरी नै हाम्रो लाइफ चाहिँ अहिलेसम्म जुन अवस्थामा हामी पुगेका छौँ र जहाँसम्म हामी पुग्नेवाला छौँ, त्यो सबै कुरा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ हाम्रो थट्सहरूले नै डिटरमाइन गर्ने हो भनेर भन्छ है। जस्तै ल एउटा कुनै ब्रिज बनाउनु पऱ्यो, बिल्डिङ बनाउनु पऱ्यो भनेर भन्दाखेरिमा त्यो यत्तिकै बनाउने होइन नि त। कुनै न कुनै इन्जिनियरको अथवा कसैको माइन्डमा त्यो फर्स्टमा थट्सको रूपमा चाहिँ आइडिया आउँछ र त्यसलाई चाहिँ पछि डेभलप गर्दै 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 नेक्स्ट नेक्स्ट स्टेपमा लास्टमा गएर त्यो एउटा बिल्डिङ बन्ने हो। त्यसरी नै हाम्रो थट्सलाई यदि हामीले कन्ट्रोल गर्न सक्यौँ र त्यो थट्सलाई पोजिटिभ वेमा कन्भर्ट गर्न सक्यौँ भनेपछि हाम्रो लाइफ पनि चेन्ज हुन्छ भनेर यो च्याप्टरले भन्न खोजेको छ। र यसमा एकदमै इम्पोर्टेन्ट एउटा कुरालाई टच गरेको छ, जसमा भनिएको छ लाइक जुन हुन्छ त्यसमा चाहिँ हामीले के कुरा, जस्तै कुनै एउटा इभेन्ट भयो, त्यो घटना घट्यो, त्योसँग त्यो कुनै एउटा ब्याड इन्सिडेन्ट घट्यो भनेपछि त्यो घटना घट्नुभन्दा पनि त्यो घटनाप्रति हाम्रो रियाक्सन चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ 90% चाहिँ इम्प्याक्ट हाम्रो लाइफमा पार्छ भनेर भन्छ। जस्तै ल बाइक एक्सिडेन्ट भयो, खुट्टा भाँचियो, ल it's okay, ठिक छ, तर त्यो खुट्टा भाँचिएर अब चाहिँ म चाहिँ बर्बाद भएँ, म जिन्दगीमा म केही गर्न सक्दिनँ भनेर रुनु भनेको चाहिँ रियाक्सन भयो। त्यही भएर एउटा एक्ट हुन्छ र त्यो एक्टप्रति हामीले कस्तो चाहिँ रियाक्ट गर्छौँ भन्ने कुरा चाहिँ it is more important भनेर चाहिँ भन्न खोजेको छ यो च्याप्टरले। Chapter 15, learning not to worry भनेर भनेको छ। यस च्याप्टरमा सर्कमस्टान्सेसहरूले गर्दाखेरि अथवा त्यो जुन इभेन्टहरू हुन्छ त्यो कुराले चाहिँ हामीलाई कन्ट्रोल गर्ने भन्दा पनि हामीले चाहिँ त्यो इभेन्ट अथवा त्यो इन्सिडेन्टलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ र त्यो कन्ट्रोल गर्नु भनेकै हामीले कसरी चाहिँ रियाक्ट गर्छौँ भन्ने कुरालाई हामीले कसरी लिन्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो भनेर भन्न खोजेको छ। यसमा चाहिँ अर्को कुरा, घटनाहरूले चाहिँ हामीलाई ह्याप्पी अथवा अनह्याप्पी बनाउने होइन कि हामीले तिनीहरूप्रति कसरी रियाक्ट गर्छौँ त्यो कुराले चाहिँ हामी ह्याप्पी अथवा अनह्याप्पी हुने भन्ने कुराको डिसिजन लिन्छ भनेर भन्छ। त्यसै गरी चाहिँ हामीले we cannot control anything अथवा we cannot control everything अथवा we cannot control everything र we cannot solve every problems भनेर भनेको छ। त्यसैले केही कुरा चाहिँ मेरो हातमा छ र केही कुरा चाहिँ मेरो हातमा छैन भन्ने कुरा थाहा पाउनु पनि एकदमै इम्पोर्टेन्ट रहेको छ एउटा लिडरलाई। अब एउटा कुनै मेम्बर ग्रुपमा एउटा 100 100 जनाको चाहिँ मेम्बर छ भनेपछि होइन, त्यो 100 जनाकै समस्याहरू चाहिँ त्यो लिडरले सल्भ गर्न सक्दैन। मेन मेन कुराहरू सल्भ हुनसक्छ। त्यो कुरामा चाहिँ सल्भ गर्न सकिने कुरा र नसकिने कुरामा चाहिँ एउटा डिफ्रेन्सिएट गरेर त्यो कुरालाई चाहिँ छुट्याएर बल्ल अगाडि बढ्नुपर्छ एकजना लिडरले भनेर भनेको छ। र चिन्ताबाट चाहिँ मुक्ति पाउनको लागि चाहिँ हामी सकेसम्म आफूलाई मनपर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर भन्छ। The solution is गेट बिजी भनेर भन्छ। लाइक यदि केही कुरामा पनि यदि चिन्ता धेरै भइरहेको छ भने चाहिँ कुनै न कुनै काममा चाहिँ बिजी भइहाल्नुपर्छ तुरुन्तै। त्यसपछि हाम्रो माइन्ड डाइभर्ट हुन्छ र हामी अर्को कुरातिर सोच्न थाल्छौँ। अदरवाइज हामी फोकटमा फ्रीमा छौँ भनेपछि हाम्रो त्यही पहिलाकै नेगेटिभ कुराहरूले चाहिँ, थट्सहरूले चाहिँ कब्जा गर्छ र हामी चाहिँ त्यही उसमा ओभर थिङ्किङको शिकार हुन सक्छौँ र त्यो फाइनली डिप्रेसनसम्म पुग्न सक्छ भनेर चाहिँ यसमा भनिएको छ। त्यसैले physical exercise one of the best solution हुन्छ र केही न केही काममा अथवा आफूलाई मन परेको पेन्टिङ हुनसक्छ, फुटबल हुनसक्छ, स्पोर्ट्सदेखि लिएर डिफ्रेन्ट कुराहरू हुनसक्छ, त्यसमा चाहिँ गेट इन्भल्भ भनेर चाहिँ यो च्याप्टरले भन्न खोजेको छ। त्यसैले लिडर चाहिँ फर्स्टमा आफै चाहिँ चिन्तामुक्त हुनपर्छ र त्यसपछि मात्रै उसले ह्याप्पिनेस सेयर गर्न सक्छ आफ्नो टिम मेम्बर्समा भनेर यो च्याप्टरले बुझाउन खोजेको छ। च्याप्टर 16, इन्थुजियाजम। यस च्याप्टरमा एउटा लिडर चाहिँ फुल अफ इन्थुजियाजम हुनुपर्छ भनेर भनेको छ। लाइक एकजना लिडर जसले चाहिँ कमान्ड गर्नुपर्ने छ, जसले 100 पिपल्सलाई चाहिँ अगाडि लिएर जानुपर्ने छ भनेपछि उसमा नै जोस जाँगरको कमी छ भनेपछि उसलाई देखेरै नै अरूजना मोटिभेट हुने हो, अरू मान्छेहरू चाहिँ इन्सपायर हुने हो। यदि उसभित्र चाहिँ जाँगर छैन, उसभित्र नै त्यो एउटा फायर, बर्निङ फायर छैन भनेपछि उसलाई उसको निन्याउरो अनुहार देखेर त अरूले के नै सिक्छन् र? त्यही भएर एउटा लिडरमा चाहिँ इन्थुजियाजम चाहिँ एकदमै भरपुर मात्रामा हुनुपर्छ, जसबाट चाहिँ अरूले मोटिभेट भएर, इन्सपायर भएर चाहिँ काम गर्न सकुन् भनेर भनेको छ। यसरी the leader in you बुकको समरीलाई रिप्रेजेन्ट गरिरहँदाखेरि र यसका महत्त्वपूर्ण बुँदाहरूलाई चाहिँ उल्लेख गरिरहँदाखेरि यो बुक एकचोटि पढ्नै पर्ने र आफ्नो क्षमतालाई बुस्ट गर्नको लागि र अहिले जति पनि हाम्रो टिमको कुराहरू आउँछ र जुन तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आउँछ र अहिलेको इम्पोर्टेन्स भनेकै team players are the leaders of tomorrow भन्ने एउटा छ। यदि अहिले जसले चाहिँ टिम प्लेयरमा चाहिँ काम गर्न सक्यो, टिमलाई अगाडि लिड गर्न सक्यो, त्यो नै पछि गएर लिडर बन्ने हो भन्ने कुरा चाहिँ यो बुकले भन्न खोजेको छ। र जसलाई पनि आफूभित्र चाहिँ अलिकति इन्फेरियर फिलिङ आउँछ र म चाहिँ केही गर्न सक्दिनँ कि भन्ने यदि फिलिङ आउँछ भनेपछि उसले चाहिँ यो बुक पढ्नै पर्छ जस्तो लाग्छ र one of my favourite book मध्येको यो बुक पनि हो। र ओभरअलमा भन्नुपर्दा यो बुक पढ्दा एकदमै ठिक छ र यसले केही न केही पक्कै पनि राम्रो कुरा चाहिँ हाम्रो लाइफमा इम्प्याक्ट पार्ने सिकाउँछ जस्तो लाग्छ। र यदि रेटिङ दिनु पऱ्यो भनेपछि I would like to give 3 out of 5। र अहिलेसम्म यो समरी सुनिदिनु भएकोमा thank you so much.